दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दक्षिण सिक्किमको मल्ली चेकपोस्ट पुलिसले ब्राउन सुगरको साथमा एकजना आरोपीलाई पक्राउ गरेको छ भने अन्य एक आरोपी भाग्न सफल भएको बताइएको छ। प्राप्त जानकारी अनुसार SK 01 Z 0097 number भएको एउटा इनोभा गाडीको सिटमुनि 606 पाउचमा कुल 336.6 ग्राम ब्राउन सुगर लुकाएर ल्याइएको थियो। पुलिसले वाहन जाँचको क्रममा वाहनका चालक पश्चिम बंगालतर्फ भाग्न सफल भएका छन्, जसलाई जोरथाङ निवासी दिपेन प्रधानको रूपमा चिन्हित गरिएको छ। वाहनमा रहेका अर्का यात्रीलाई भने पुलिसले पक्राउ गरेको छ। अमर मुखिया नाम गरेका 26 वर्षीय उक्त आरोपी पनि डाँडागाउँ जोरथाङ निवासी नै रहेको जान्नमा आएको छ भने यस विषयमा दक्षिण जिल्ला पुलिस अधीक्षक प्रवीण गुरुङले अधिक जानकारी दिएका छन्।
हिजो 21 फरवरीको दिन हामीले दक्षिण जिल्ला पुलिस अन्तर्गत जम्मा 3वटा ड्रगको केसहरू फेला पारेको छौँ र त्यो 3वटा केसमध्ये 2वटा केस मल्ली पुलिस स्टेसनको जुरिडिक्सनमा पर्छ अनि एउटा केस चाहिँ राबङ्ला पुलिस स्टेसनको जुरिडिक्सनमा छ। र विशेष यो हाम्रो सिजरमा चाहिँ उल्लेखनीय कुरा के छ भने हिजोको बेलुकीको केसमा चाहिँ हामीले मल्लीमा एकजना अभियुक्तकोबाट जम्मा 606वटा ब्राउन सुगरको पचेसहरू पक्रेका छौँ, जसको वेट चाहिँ 336 ग्राम छ। र अहिलेसम्म सिक्किम पुलिसले जति ड्रग्सहरू फेला पारेको छ, सिज गरेको छ, विशेष गरेर ब्राउन सुगर, र त्यो मध्येमा this is one of the largest quantities we have seized. र अर्को केसमा 1772वटा 1772 स्म्यासपोप्रोक्सिभेन क्याप्सुल र 220 bottles of cough syrup पनि हामीले एकजना अभियुक्तकोबाट पक्रेको छौँ, जो चाहिँ एउटा लग्जरी ट्याक्सीमा ट्राभल गरिरहेका थिए। र यसरी दुईवटा केसमा अभियुक्तको विरुद्ध हामीले मल्ली थाना अन्तर्गत हामीले प्राथमिकता दर्ता गरेर त्यो इन्भेस्टिगेसन टेकअप गरेका छौँ।
लोकसभा सांसद इन्द्रहाङ सुब्बाको अध्यक्षतामा शुक्रबार जिल्ला विकास समन्वयन र अनुगमन समितिको समन्वयन बैठक गान्तोकको पूर्वी जिल्ला पञ्चायत भवनमा सम्पन्न भयो। उक्त बैठकमा आरएमडीडी सचिव सीएस राव, गान्तोकका विधायक वाइटी लेप्चा, मार्तम रुमतेक विधायक सोनाम वाङचुङपा, पूर्व जिल्ला अध्यक्ष शमशेर राई र पूर्व जिल्ला कलेक्टर राज यादव लगायत एसडीएमहरू उपस्थित रहेका थिए। बीडीओहरू, जिल्ला सदस्यहरू र पूर्वी जिल्लाका पञ्चायतगण साथै स्थानीय निकायका प्रतिनिधिहरू पनि बैठकमा उपस्थित रहेका थिए। कार्यक्रमको सुरुवातमा 12 जनवरी 2020लाई नयाँ शक्तिमा जलशक्ति मन्त्रालय अन्तर्गत पेयजल तथा सरसफाई कार्यक्रमद्वारा ओडीएफ स्तरता कार्यशालामा पूर्वी जिल्ला सिक्किमले प्राप्त गरेको उत्कृष्ट प्रदर्शन गर्ने जिल्लाको स्वच्छता दर्पण पुरस्कार 12 जनवरी 2020 सांसद सुब्बालाई हस्तान्तरण गरिएको थियो। गत 9 फरवरीको बिहान हेमिल्टनगञ्ज बजारबाट राखिएकै ठाउँबाट कालचिनी आउट डिभिजन बुखिमबारी निवासी रुपेश छेत्रीको टोटो चोरी गरेको सीसीटीभी फुटेजको आधारमा पुलिसले लगभग एक सप्ताहभित्र नै उक्त टोटो चोरीमा संलग्न 5 जना कुचबिहार जिल्लाका चोरहरूसहित टोटोलाई पनि उद्धार गर्न सफल भएपछि कानुनी प्रक्रिया र अदालतको रिलीज अर्डर पाएर आज कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले रुपेश छेत्रीलाई उक्त टोटो सुम्पिएको छ। आफ्नो टोटो गुमाइसकेको रुपेश छेत्रीले यसरी कालचिनी थानाको पुलिस बलले चोरहरू समातेको साथै टोटो समेत उद्धार गरेर आज आफूलाई फिर्ता गरेकोमा कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य लगायत उनको टोलीलाई हार्दिक धन्यवाद ज्ञापन गरेका छन्। टोटो फिर्ता पाउने आशा नरहेको तर पुलिसको मद्दतले यो सम्भव भएको रुपेश छेत्रीले जनाएका छन्। पश्चिम बंगाल खादी अनि ग्रामीण उद्योग केन्द्रले मिरिक नगरपालिकाको संयुक्त पहलमा मिरिक झिलमा फ्लोटिङ मार्केट पुनः सुरु गरेको छ। शुक्रबार मनी ट्रस्टले खादी बोर्ड अनि मिरिक नगरपालिकाको सहयोगमा फ्लोटिङ मार्केटको जीर्णोद्धार गरेर नयाँ स्वरूप तयार गरी सुरु गरेको छ। पुरानो तकनिकी अनि नयाँ स्वरूपमा तयार पारिएपछि शुक्रबार उद्घाटन गर्न खादी बोर्डका सीआईओ मृत्युञ्जय बन्दोपाध्याय, पीईओ विश्वजित सरकार, खादी बोर्ड जिल्ला अधिकारी सार्थो भट्टाचार्य, जलपाइगुडी कुचबिहार अलिपुरद्वारका जिल्ला अधिकारी सत्यकान्त गुरुङ, मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, डीएमसीडी मृदुल श्रीमणि, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक नगरपालिका उपाध्यक्ष एमके जिम्बा, पर्यटन विभाग मिरिकका प्रबन्धक सुरज प्रधान अनि खादी विभागीय अधिकारीहरू उपस्थित रहेका थिए। मिरिक झिल परिसरको नौका घर छेउमा फ्लोटिङ मार्केट केही वर्ष अघि सुरु गरिएको थियो। प्राकृतिक आपदाको कारण चालु फ्लोटिङ सब प्रभावमा परेको थियो अनि पानीमाथि विक्रय रोकिएको थियो। निकै समयपछि नयाँ तकनिकी अपनाएर पानीमा डुब्न नसक्ने बनाएर शनिबार पुनः सुरु गरियो। मणि ट्रस्ट चेयरम्यान सुभाष मणि सिंहले दार्जिलिङ र कालेबुङ जिल्लामा उत्पादित सामग्रीहरूको बजार व्यवस्था गर्न राज्य सरकारको प्रतिश्रुतिमा फ्लोटिङ मार्केट आयोजना सुचारू गरिएको बताएका छन्।
म्युनिसिपालिटी र जुन चाहिँ खादी बोर्डले र हामीले जुन चाहिँ जोइन्ट यो चलाइरहेको छौँ र हाम्रो चाहिँ उद्देश्य के भन्दाखेरि अघि उहाँ सरले भन्नुभयो बाहिर मतलब अहिले 5000 6000 मतलब इम्प्लोइजहरूले काम पाइरहेछ भन्ने कुरो र यो कुरो पनि मतलब मिरिकमा पनि हामीले पनि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ कि मतलब मिरिकमा पनि मतलब तपाईँहरूले एउटा सेन्टर राखिदिनुहोस् ताकि मतलब यो मतलब यहाँबाट हाम्रो नानीहरूले पनि ट्रेनिङ गरेर केही कुरो सिकेर जुन चाहिँ यहाँको सरसामान छ त्यो बाहिरतिर मतलब बिक्री हुन सकोस् होइन। त्यसले गर्दा बिक्री त गर्नु सक्दैन हाम्रोहरूले, त्यसले गर्दा खादी बोर्डसँग कन्सल्ट गरेर हामीले यहाँको नानीहरूले जुन चाहिँ प्रोडक्ट गर्छ त्यो बाहिर बिक्री होस् भनेको छ। र यसले गर्दाखेरि मतलब मिरिकको एउटा यो एउटा एसेट त भयो, एसेटको साथसाथै यहाँको रोजगारको पनि मतलब प्रबन्ध हुन्छ र त्यसले गर्दाखेरि हामी उहाँहरूलाई आह्वान गर्छौँ मतलब अझै राम्रो कुरो होस्। अघि उहाँले जुन चाहिँ कुरो भन्नुभयो यहाँनिर हाम्रो ठुलो मतलब फ्लोटिङ मार्केट बनाउने प्रपोजल गभर्मेन्टसँग भइरहेछ, त्यो मोटामोटी आउने दिनमा मतलब मोटामोटी पास हुने पक्षमा छ। त्यो भएपछि यहाँ मतलब मिरिकको मतलब धेरै रोजगार मतलब बेरोजगारहरूले रोजगार पाउने सम्भावना छ।
सामाबियोङ चियाकमान शेर्पा गाउँ निमटार बजारमा शुक्रबार एसबीआई मिनी ब्याङ्क सीएसपी को भव्य उद्घाटन गरियो। Gorubathan SBI manager Suraj Rai, district DI CSP Biswajit Chakraborty, ADI Upasana Chakraborty, Samabiyong Chiyabari बडाबाउ विनोद निरौला, बीएम हाई स्कुलका प्रधान अध्यापक पीटी लेप्चा, प्रेम कुमार मुखिया, पास्टिङ प्राइमेरी स्कुलका इन्चार्ज निमा शेर्पा, नारायण राई, कालेबुङ समाजसेवी हरि प्रधान, कुवापानी एमएसके का शिक्षक रञ्जन शाहको विशेष उपस्थितिमा मिनी ब्याङ्कको उद्घाटन गरिएको थियो। यस ब्याङ्कले वरिपरि क्षेत्रका 16-17वटा गाउँहरूलाई सेवा पुर्याउने बताइएको छ भने यसभन्दा अघि यहाँका सर्वसाधारणहरू ब्याङ्किङको लागि 7 किलोमिटर माथि लाभा सीएसपी वा कालेबुङ अथवा गोरुबथानसम्म पुग्नुपर्ने बाध्यता रहेको थियो। यही सर्वसाधारणको समस्या हल गर्नलाई नै यहाँ मिनी ब्याङ्कको निर्माण गरिएको कुरा सीएसपी शेर्पा गाउँका अपरेटर सोनाम दोर्जी शेर्पाले बताए भने अब उसो ब्याङ्किङका हरेक कार्य यसै मिनी ब्याङ्कबाट हुने पनि तिनले थप बताएका छन्। बन्द कालचिनी चियाबारीमा शुक्रबार पुनः तेस्रो चरणको जीआर वितरण गरिएको जानकारी कालचिनी बीडीओ कार्यालय सूत्रले दिएका छन्। जम्मा 2003 जना श्रमिकहरू रहेको बन्द कालचिनी चियाबारीमा आज मात्र 800 श्रमिकहरूलाई 12 किलोग्राम गरेर जीआर वितरण गर्न सक्षम भएको बीडीओ प्रतिनिधिको रूपमा कालचिनी ग्राम पञ्चायतका कर्मी सुदर्शन नार्जिनारीले जनाएका छन्। रहल श्रमिकहरूलाई क्रमशः भोलि पर्सिभित्र जीआर वितरण गरिने बीडीओ सूत्रले जनाएका छन्। यसैगरी बन्द राईमाटाङ चियाबारीमा पनि कालचिनीलाई सकिएपछि जीआर वितरण गरिने बीडीओ सूत्रले जनाएका छन्। जनगणना 2021 को पहिलो चरणको पूर्वी र उत्तर जिल्लाको फिल्ड ट्रेनरको 5 दिवसीय प्रशिक्षण कार्यक्रम र राष्ट्रिय जनसङ्ख्या रेजिस्टरको अध्यावधिक शुक्रबार सिन्चेको जिल्ला प्रशासन केन्द्रको सम्मेलन भवनमा सम्पन्न भयो। फिल्ड ट्रेनर प्रशिक्षणको जनगणना सञ्चालनालय सिक्किमद्वारा 1 फरवरीदेखि 21 फरवरीसम्म आयोजित गरिएको थियो। प्रशिक्षण कार्यक्रमको अन्तिम दिनमा सिक्किमका जनगणना सञ्चालनका निर्देशक यशोदा भण्डारी, मास्टर ट्रेनर यादव शर्मा र सन्तोष दास, भारतको जनगणना अधिकारी र ठूलो संख्यामा प्रशिक्षणार्थीहरू उपस्थित थिए। प्रशिक्षणार्थीहरूलाई अर्को तहको मास्टर ट्रेनर विकास गर्न जनगणना ट्रेनर विकास कौशलमा प्रशिक्षण दिइएको थियो। प्रशिक्षण प्राप्त गरिएपछि EFT जिल्लाका गन्ती र पर्यवेक्षकलाई तालिम दिने भएको छ भने सम्बन्धित चार्ज अधिकारीहरूलाई सहयोग गर्ने भएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन, 3rd Mile, Sevak Road, Siliguri. Contact number 9851511111.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिहिबारदेखि कालचिनी खण्डको भारत भोटाङ सीमान्तमा अवस्थित जयन्ती महाकाल धाममा उत्तर बङ्गाल लगायत आसाम, बिहार र भोटाङ एवं अलिपुरद्वार जिल्लाको विभिन्न ठाउँबाट आउने श्रद्धालुहरूलाई प्रतिवर्ष सरह यस वर्ष पनि विशाल औ निशुल्क भण्डाराको आयोजना जयन्ती महाकाल धामको भारतीय भूमिमा आरम्भ भएपछि शुक्रबार महाशिवरात्रिको अवसरमा साँझ कालचिनी शिवशक्ति सेवा मण्डलको उक्त पण्डालको विधिवत उद्घाटन अलिपुरद्वार जिल्ला एसपी अमिताभ माइती र अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्माको बाहुलीबाट रिबन काटेर गरियो। उक्त अवसरमा अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीणा लगायत अलिपुरद्वार विधायक सौरभ चक्रवर्ती, अलिपुरद्वार जिल्ला परिषदका सभाधिपति शिलादास सरकार, सहकारी सभाधिपति मनोरञ्जन दे, कालचिनी पञ्चायत समितिका सभापति अरुणा परियार, सहकारी सभापति प्रभात मुखर्जी एवं अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कालचिनी शिवशक्ति सेवा मण्डलको तर्फबाट उपस्थित अतिथिहरूलाई स्वागत गरिएपछि सबैलाई कालचिनी शिवशक्ति सेवा मण्डलको तर्फबाट उपहार तिलक शर्माको बाहुलीबाट प्रदान गरिएको थियो। यस अवसरमा एसपी लगायत जिल्ला शासक, अलिपुरद्वार विधायक सौरभ चक्रवर्ती, शिलादास सरकार, मनोरञ्जन देले कालचिनी शिवशक्ति सेवा मण्डललाई यस्तो विकट ठाउँमा भक्तहरूको निम्ति यसरी कार्यक्रम आयोजित गरेकोमा साधुवाद टक्र्याएका थिए। साथै राजाभातखवा स्थित बीटीआर प्रवेशद्वारमा यसपालि राज्यका वनमन्त्री राजीव बन्दोपाध्यायको निर्देशन र बीटीआर अधिकारीहरूको सत्प्रयासमा 3 दिनसम्म गेट खुल्ला राखिएकोले सम्पूर्ण श्रद्धालु भक्तहरू सजिलोसँग जयन्ती महाकाल धाममा आउजाउ गर्न सक्षम भएको पनि मोहन शर्माले जनाएका छन्।
चलिरहेको छ हाम्रो यो भण्डारा। र पहिला पहिला यति मात्रामा मान्छेहरू आउँदैन थिए, आस्ते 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 प्रत्येक साल यहाँ मान्छेहरूको माने जुन धर्म अवलम्बनहरूको उनीहरूको सङ्ख्या दिन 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 बढ्दैछ, अझै बढ्छ। यो हामी भरपुर कोसिस गर्छौँ। सम्पूर्ण प्रशासन डिएमदेखि लिएर एसपीदेखि लिएर फरेस्ट डिपार्टमेन्ट भयो, हेल्थ भयो, विभिन्न लाइन डिपार्टमेन्ट, सब डिपार्टमेन्ट आज यहाँनिरै मान्छेको सेवाको लागि उपलब्ध हामीले गराएका छौँ। र मलाई विश्वास छ यो शान्तिपूर्वक प्रत्येक साल जस्तो यसपालि पनि शान्तिपूर्वक यो हामी पार गर्न सक्छौँ। र जुन धर्मप्रेमी जुन मान्छेहरू यहाँ आउँछन् बाबा महाकाललाई दर्शन गर्न, उनीहरूको सेवामा केही त्रुटि नरहोस्, उनीहरू सबतिरबाट राम्रोसँग यहाँबाट सेवा माने उनीहरूले दर्शन गरेर जाउन्, यही नै हाम्रो मेन मोटो हो। अहिले हामीले 4 दिन अगाडि लाइन डिपार्टमेन्ट लिएर एउटा मिटिङ गरेको थियौँ, सबै त्यो एसपी डिएमदेखि लिएर सबैजना लिएर मेरो मिटिङमा सिद्धान्त भयो र हामीले माननीय वनमन्त्री श्री राजीव बनर्जीसँग कुरा गरेर हाम्रो पार्टीको पक्षबाट पनि कुरा गरेर त्यसमा 3 दिनको लागि सम्पूर्ण रूपले माफीको व्यवस्था हामीले गऱ्यौँ। धन्यवाद दिन्छौँ हामी राज्य सरकारलाई, धन्यवाद दिन्छौँ हामी वनमन्त्रीलाई, जसले हामीलाई यो 3 दिनको लागि जो दर्शनार्थीहरू छन् उनीहरूको लागि यो सेवा मुहैया गरायो।
गोरुबथान क्षेत्रमा युवा कलाकारहरू आफ्ना विभिन्न प्रतिभाको साथमा अघि आइरहेको क्रममा गोरुबथानका नवकलाकार सिद्धान्त राई अहिले आफ्नो अभिनय कलाको माध्यम दिन प्रतिदिन सबैको मन जित्न सफल भइरहेका छन्। यसै क्रममा सिद्धान्त राईद्वारा अभिनीत गीत ओ प्रियतम शुक्रबार मात्र युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। समान्तक राई अनि मेरिना लेप्चाद्वारा स्वरबद्ध गरिएको अनि सिद्धान्त राई अनि सुइलिन थापाद्वारा अभिनीत उक्त गीतको निर्देशन अनि छायाङ्कन पूजन खवासले गरेका छन् भने शब्द सङ्गीत गीतकार समीर राई शान्तिको रहेको छ। उक्त गीतलाई सिद्धान्त बाछना नामक युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको प्रमुख अभिनेता सिद्धान्त खवास अनि गीतकार समीर राई शान्तिले जानकारी दिएका हुन्। लामो समयदेखि स्थानीय खबरलाई संचारको माध्यमबाट जनमानससम्म पुर्याउन सहयोग गरेको भन्दै पत्रकार सञ्जय निरौला तथा पहाडको शिक्षाको धरातललाई उठाउन महत्त्वपूर्ण भूमिका निभाएको तथा गाउँबाट पहिलो विद्यावारिधि सम्पन्न गरी गाउँको नाम रोशन गरेको भन्दै शिवरात्रिको अवसरमा आयोजित सांस्कृतिक कार्यक्रम बीचमा उनीहरूलाई सम्मान जनाएको छ। कोपिला स्वनिर्भर समूहको विशेष सहयोगमा आयोजित कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टि कार्यकारिणी सभापति राजेन सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक स्थानीय समाजसेवीहरू जेबी मगर, किशन गुरुङ, रोशन तामाङ, कमल गिरी, राजेश कवार, शान्ता छेत्री, प्रेम सुब्बा लगायत वरपरका स्थानीय समाजका प्रतिनिधि लगायत गाउँलेहरूको व्यापक उपस्थिति रहेको थियो। निर्मल शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा स्थानीय स्तरमा नृत्य प्रतियोगिता राखिएको थियो, जसमा लगभग 20 भन्दा अधिक प्रतियोगीहरूले अंशग्रहण गरेका थिए, जसमा कृतिका दाहाल प्रथम, प्रयास मोथे दोस्रो बनेका थिए भने उनीहरू लगायत सम्पूर्णलाई पारितोषिक प्रदान गरिएको थियो। अर्कोतिर कार्यक्रमको दोस्रो चरणमा डाक्टर किरण सुब्बा अनि सञ्जय निरौलालाई श्रीपेज तथा सम्मान पत्रले सम्मान जनाइएको थियो। संस्थाका सभापति सुमन राईको सभापतित्वमा आयोजित उक्त कार्यक्रमलाई विजय मोथेले सञ्चालन गरेका थिए।
विशेष लवर सिरिसे बर्मे डाँडा नवज्योति समाज अनि कोपिला स्वनिर्भर समूहको संयुक्त आयोजनामा हामीले महाशिवरात्रि पूजा आज यहाँ सम्पन्न गऱ्यौँ र महाशिवरात्रि पूजा हामीले यो सालसँग 3 पल्ट भयो मनाएको र यसपल्ट हामीले आजको यस महाशिवरात्रि पूजा सँगसँगै दुई विशिष्ट व्यक्तिहरूलाई हामीले सम्वर्धना जनाउने एउटा कार्यक्रम गरेका थियौँ।
प्राचीन शिवालय गुप्तेश्वर धाम लोवर फागु चिया बगान गोरुबथानमा 15 फरवरीदेखि सुरु भएको श्रीमद् भागवत साप्ताहिक महापुराण महाशिवरात्रिको दिन समापन भएको छ। शिवरात्रि सुरु भएको 12 बजी रातिदेखि नै अपार भिडको साथ भक्तजनहरूले यस गुप्तेश्वर शिवालय धाममा आए शिवलिङ्गमा पानी दुध चढाएको अनि शिवरात्रिको 12 बजी रातसम्म नै भक्तजनहरू बस्ने गरेको पनि आयोजक समितिले बताएका छन्। यस विषयमा आयोजक समितिको पक्षबाट मुख्य सल्लाहकार प्रदीप गुरुङले अधिक जानकारी दिएका छन्।
आज जुन यो हाम्रो गुप्तेश्वर धाममा यो 15 तारिकदेखि हाम्रो जुन यो भइरहेको पुराण आज यसको पूर्णाहुति हुँदैछ। किनभने हाम्रो यस स्थानमा हर साल हामीले यस प्रकारले नै मतलब शिवरात्रिको दिनलाई चाहिँ अन्तिम दिन पुराणको पारेर गरिरहेका छौँ र यसरी नै हामीले यो जुन भइरहेको छ पुराण यो 12औँपल्ट यहाँ भइरहेछ र यस पुराणलाई चाहिँ साकार गर्नुलाई जति पनि हाम्रो वरिपरिका जति पनि भक्तगणहरू उहाँकै सहायता र मतलब हामीले पाएर मात्रै यो सबै सफल भइरहेका छौँ।
महाशिवरात्रिको साइत पारेर हिन्दू धर्म परम्परा अनुसार मिसन हिल चिया बगानको सेक्सन नम्बर 7 मा पण्डित प्रेमप्रसाद ढकालले पूजापाठ गरेर 2020 सालको चियापत्तीको नयाँ मुना 9 कन्याको हातमा टिपाई आजदेखि टिप्ने कार्य सुरु भएको छ। यस नयाँ मुना टिप्ने कार्यको पूजापाठमा मिसन हिल चियाबारीका मुख्य प्रबन्धक Pinaki Roy, labour welfare officer Narayan Toppo, factory assistant Tanuj Sharma, कार्यालय कर्मचारी राजाजी ठाकुर, बगान बाउ रोहित छेत्री, बगान चपरासी सम्पूर्ण छेत्री विशेष रूपमा उपस्थित रहेका थिए। यसरी पूजापाठ गर्नुको मूल उद्देश्य चियापत्ती राम्रो होस् अनि जति पनि काम गर्नेहरूलाई चोटपटक नलागोस् भनेर गरिएको बताइएको छ। कालचिनी स्थित श्रीकृष्ण प्रणामी मन्दिर कालचिनीको 21औं वार्षिक उत्सव एक दिवसीय कार्यक्रम शुक्रबार धुमधामसित पालन गरिएको जानकारी मन्दिर कमिटिका सचिव पद्मा शर्माले दिएकी छिन्। सो अवसरमा पारायण पाठ, भजन कीर्तन, प्रवचन साथै दुईवटा सरकारी प्राथमिक पाठशालाका नानीहरूलाई कालचिनी निवासी सन्तोष अग्रवालद्वारा स्कुल ब्याग, टिफिन, चकलेट आदि प्रदान साथै रत्न भट्टराईद्वारा वाटर बोतल प्रदान गरिएको थियो। कार्यक्रममा मन्दिरका निर्माणकर्ता तथा संस्थापक गंगा प्रसाद शर्माप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो।
उक्त अवसरमा भक्तदास पन्त, पूर्णानन्द गजुरेल, पुजारी गोपीदास खनाल, अम्बिका शर्मा, शास्त्री अशोक अधिकारी आदिले श्रद्धाञ्जलीका शब्दहरू राखेका थिए भने मन्दिरका सचिव पद्मा शर्मा आँचलले आफ्ना श्रद्धाञ्जलीका शब्दहरूलाई कविताको रूपमा प्रस्तुत गरेकी थिइन्। कार्यक्रमको अन्त्यमा झण्डोत्तोलन, सामूहिक आरती साथै पद्मा शर्मा आँचललाई साहित्यिक यात्राको सफलताको निम्ति कमिटीद्वारा अभिनन्दन पनि जनाइएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।